कान्छीको बुवाले सागरलाई भेट्न प्रहरी चौकीमा पुगेपछि सागरसँग कुरा गरिरहेका हुन्छन्। ज्वाइँ साहब, तपाईलाई भेट्नको लागि म यहाँ आइपुगेको छु र तपाईँ चिन्ता नलिनुहोस्, मेरो छोरीले तपाईँलाई छुट्याउनको लागि हर प्रयास गरिराखेकी छिन् भनेर भनिरहेका हुन्छन्। तर सागरले भनिरहेका हुन्छन्, बुवा त कान्छीले त मलाई 81 डिभोर्स पेपरमा मलाई साइन गर्नको लागि पेपरमा डिभोर्स पेपर बनाएर पठाइदिएकी छिन् डिभोर्स गर्नको लागि, मैले केही बुझ्न सकिरहेको छुइनँ भनेर सागरले भनिरहेका हुन्छन्। आखिर सागरले त्यो कुरा भनिसकेपछि कान्छीको बुवाले भनिरहेका हुन्छन्, ज्वाइँ साहब तपाईँ नआत्तिनुहोस्, कान्छीले तपाईँलाई कदापि पनि माया मार्न सक्दैन, तपाईँ चिन्ता नलिनुहोस्, पक्कै पनि तपाईँलाई छुट्याउनको लागि केही समस्या परेर पक्कै पनि त्यो डिभोर्स पेपर पठाएकी होला भनेर कान्छीको बुवाले सागरलाई भनिसकेपछि खै बुवा मैले त केही बुझ्न सकिरहेको छुइनँ भनेर सागरले भनिरहेका हुन्छन्। त्यही क्रममा उता प्रहरीले पनि भनिरहेका हुन्छन्, समय सक्यो, तपाईँ जान सक्नुहुन्छ भनिसकेपछि कान्छीको बुवा त्यहाँबाट निस्केर हिँड्छन् र ज्वाइँ साहब तपाईँ चिन्ता नलिनुहोस्, राम्रोसँग बस्नुहोस्, म गएँ भनेर त्यहाँबाट बिदा मागेर निस्कन्छन् भने यता कान्छीको देवर सन्तोषलाई भने कान्छी नभइसकिसकेपछि घर भाडा सागरको मालिकको बुवाले मागिरहेका हुन्छन्। हेर केटा, तिमीले आज रातिसम्ममा त्यो घर भाडा तिरेनौ भने र तिमीले बुझाएनौ भने यो घर छोडेर हिँड्नुपर्ने हुन्छ, मेरो छोराले घर भाडा उठाएर घर व्यवहार चलाउनु भनेर भनेको छ भनेर भनिसकेपछि सन्तोषले बुवा अहिले मसँग एक पैसा छैन, अलिकति पैसा भएको पनि मैले भाउजूलाई दिइपठाएको छु र बाटोमा केही समस्या पर्छ होला र दाजुलाई छुट्याउनको लागि अदालतमा जानुभएको थियो, अहिलेसम्म आउनुभएको छैन भनेर भनिसकेपछि जसरी भए पनि रातिसम्ममा मलाई घर भाडा मलाई चाहियो, नत्र यो घर छोडेर निस्किनुपर्छ भनेर भनिसकेपछि सन्तोषले सागरको सरलाई भेट्छन् र भनिरहेका हुन्छन्, सर मसँग अहिले एक पैसा छैन, घर भाडा तिर्ने पनि बेला भइसकेको छ अनि तपाईँ पनि बिरामी अवस्थामा हुनुहुन्छ, के गरौँ त सर भनेर भनिसक्दाखेरि उसले भनिरहेका हुन्छन्, कान्छा सन्तोष तिमी चिन्ता नलेऊ, म बुवासँग कुरा गर्छु, त्यसपछि म तिमीलाई सल्लाह दिन्छु भनेर भनिरहेका हुन्छन्। सन्तोषले पनि हस् सर भनेर त्यहाँबाट निस्केर हिँड्छन् भने उता कान्छीलाई भने गुन्डाहरूले ललाई फकाइ गरेर त्यो सागरलाई छुट्याउने प्रमाणहरू म दिन्छु भन्दै लगिसकेपछि गुन्डाहरूले बन्धक बनाएर राखिरहेका हुन्छन् र कान्छीलाई यातना दिइरहेका हुन्छन् र तिम्रो श्रीमान सागरसँग अब तिमीले डिभोर्स गर्नुपर्छ र डिभोर्स दिएपछि मसँग बिहे गर्नुपर्छ भनेर गुन्डाले दिन रात कान्छीलाई यातना दिइरहेका हुन्छन् भने कान्छीलाई केही पनि नखुवाइकन कान्छीको हात खुट्टा बाँधेर राखिएका छन् भने त्यसलाई फलफुल र जुस खुवाऊ भनेर खुवाउन लगाएपछि कान्छीलाई खुवाइरहेका हुन्छन् तर कान्छीले भने खाँदिनन्। बरु मलाई यहाँबाट भगाइदिनुहोस् भनेर ती बुढी आमैसँग हार गुहार मागिरहेकी हुन्छन् कान्छीले, तर ती आमाले पनि केही गर्न सकिरहेको हुँदैन। आखिर गुन्डाको आदेशमा र जागिर पैसाको लागि भए पनि जागिर गरिरहेका हुन्छन् कान्छीले। बरु तपाईँहरूलाई म जागिर लगाइदिन्छु, बरु मलाई यहाँबाट भगाइदिनुहोस् भनेर भनिसकेपछि ती कान्छीलाई ललाई फकाइ गर्दै र सागरलाई छुट्याउने प्रमाण दिन्छु भन्दै फकाएर लग्ने केटाले समेत कान्छीलाई हुँदैन, तिमीले कसरी जागिर दिन सक्छौ, अहिले जागिर पाउन धेरै गाह्रो छ, हामीले जागिरकै लागि भए पनि हामीले यो काम गरिरहेका छौँ भनेर भनिरहेका हुन्छन्। हो दर्शकबिन, अब अर्को एपिसोडमा के अब कान्छीलाई कसैले अब त्यहाँनिर कसरी पत्ता लगाएर छुट्याउन कोही आउँछ होला त, के कान्छीको मित दाजु त्यहाँ आइपुग्छन् होला त? र कान्छी अपहरण भइसकेको अहिलेसम्म कसैलाई पनि थाहा भएको छैन भने बन्धक बनाएर राखिएको केही थाहा छैन। अब कसले पत्ता लगाउन सक्छ होला त? त्यो पक्कै पनि हामी हेर्नको लागि अर्को एपिसोड हेर्नु पर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हस्त सेवारो, नमस्ते।